नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरूले सेयर मान्डु च्यानलमा। हिजो नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा मौद्रिक नीतिलाई समीक्षा गर्दै एउटा परिपत्र सार्वजनिक गरेको छ र यो परिपत्रमा केही नीतिहरू पनि संशोधन भएको छ। यो विषयले अहिले सामाजिक सञ्जालतिर राम्रो ठाउँ पाएको छ। धेरैजनाको विचारमा नेपाल राष्ट्र ब्याङ्कले राम्रो काम गरेको छ र केहीको विचारमा यसले सेयर बजारमा ठुलै असर पार्न सक्छ। अब खासमा यो नीतिमा के के परिवर्तन भएको हो र यो नीतिले चाहिँ नेपाली सेयर बजारमा के कस्तो असर पार्ला, यही विषयमा म आफ्नो विचार तपाईँहरू सामु यस भिडियोमा राख्न जाँदैछु। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। सेयर बजार सम्बन्धी कुनै पनि जिज्ञासा भयो भने तपाईँ हाम्रो फेसबुक ग्रुपमा राख्न सक्नुहुन्छ। ग्रुपको लिङ्क डिस्क्रिप्सन बक्समा छ, त्यो लिङ्कमा क्लिक गरेर एकचोटि ग्रुप अवश्य नै भिजिट गर्नुहोला। सबैभन्दा पहिले यो नीतिमा के के कुराहरू संशोधन गरिएको छ त्यसको बारेमा तपाईँहरूलाई थाहा हुनु पर्यो। खासमा यो नीति चाहिँ ए क्लास, बी क्लास र सी क्लास फाइनेन्सियल इन्स्टिट्युसनहरूको लागि ल्याइएको हो। अब ए क्लासमा चाहिँ कमर्सियल ब्याङ्क पर्छ, बी क्लासमा चाहिँ डेभलपमेन्ट ब्याङ्क पर्छ र सी क्लासमा चाहिँ फाइनेन्स कम्पनी पर्छ। अब यी कम्पनीहरूले सेयर बजारमा सर्ट टर्मको लागि लगानी गर्न पाउने छैनन्। योभन्दा पहिले ट्रेडरको रूपमा लगानी गर्न पाउँथे, तर अब ट्रेडरको रूपमा लगानी गर्न पाउँदैनन्। कम्तीमा पनि यी सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूले कुनै पनि कम्पनीको सेयर अथवा डिभेन्चरमा एक वर्षसम्मको लागि लगानी गर्नु पर्यो र आर्थिक वर्ष पुरा भएको अन्त्यमा मात्र लगानी गरेको सेयरहरू बिक्री गर्न पाउनेछन्। तर त्यो पनि जति लगानी गरेका छन् त्यो सबै बिक्री गर्न पाउँदैनन्। अब यी संस्थाहरूले जति प्राथमिक पुँजी लगानी गरेका छन् त्यसको 1% मात्र आर्थिक वर्षको अन्त्यमा बिक्री गर्न पाउँछन्। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा गरिएको छ। यी सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूले ज्येष्ठ 10 गतेसम्म खरिद गरेका सेयरहरू 2079 असार मसान्तभित्रमा बिक्री गर्न पाउनेछन्। तर यो ज्येष्ठ 10 गतेपछि खरिद गरिएको सेयरहरू एक वर्षसम्म होल्ड गर्नुपर्छ र बिक्री गर्नु परेमा 1% मात्रै बिक्री गर्न पाइन्छ। अब धेरैजनाको मनमा एउटा प्रश्न अवश्य नै उठेको होला, नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई यस्तो कडाइ किन गर्यो त? के यस्तो साँच्चीकै गर्नुपर्ने थियो र? तपाईँहरूको मनमा अवश्य नै यो जिज्ञासा उठेको होला। मेरो विचारमा नेपाल राष्ट्र ब्याङ्कले एकदमै राम्रो कदम चालेको छ। यही तपाईँले Q3 को रिपोर्ट हेर्नुभयो भने ब्याङ्क तथा वित्तीय संस्थाहरूको नेट प्रफिट चाहिँ एकदमै बढेको छ र यो बढ्नु पछाडि यो कारण चाहिँ यही इन्भेस्टमेन्ट इन्कम हो। ब्याङ्क तथा वित्तीय संस्थाहरूको मुख्य आय चाहिँ ब्याज आम्दानी हुन्छ, तर अधिकांश ब्याङ्क तथा वित्तीय संस्थाहरूको नेट इन्ट्रेस्ट इन्कम चाहिँ घटेको छ, तर अदर अपरेटिङ इन्कम चाहिँ बढेको छ। धेरै ब्याङ्क तथा वित्तीय संस्थाहरूले सेयर बजारमा लगानी गरेर एग्रेसिभली ट्रेडिङ गरेर त्यहाँबाट थुप्रै आम्दानी कमाएका छन् र त्यसैले गर्दा नेट इन्ट्रेस्ट इन्कम घट्यो, तैपनि ब्याङ्कको नेट प्रफिट बढेको छ। किनभने नेट प्रफिट बढ्नु पछाडिको कारण चाहिँ अदर अपरेटिङ इन्कम हो। ब्याङ्कले सेयर बजारमा मजाले लगानी गरेका छन्। पछिल्लो वर्ष जुन लकडाउन भयो त्यसले गर्दा ब्याङ्कले आफ्नो बिजनेस चलाउन धौधौ परेको थियो र त्यो बेला ब्याङ्क तथा वित्तीय संस्थाहरूले नेपाली सेयर बजारमा मजाले लगानी गरे। यतिसम्म कि ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो कोर क्यापिटलको 40% सम्म पनि लगानी गरेका थिए, जुन कि नियम विपरीत हो। ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो मुख्य आय आर्जनमा ध्यान दिनुभन्दा बढी सेयर बजारको आम्दानीमा आँखा लगाएका थिए। यसले सानो लगानीकर्ताका लागि नेपाली सेयर बजारमा एउटा ठुलै जोखिम सिर्जना गर्छ। अब संस्थाहरूसित धेरै पुँजी हुन्छ र उनीहरूले चाहेको बेला सेयर बजारलाई माथि लग्ने र चाहेको बेला तल झार्ने यस्तो गर्ने गरेका थिए। तपाईँले यो कुरा आफैले नै नोटिस गर्नुभएको होला, किनभने राम्रो वित्तीय अवस्था भएको कम्पनीहरूको मूल्य कहिले पनि बढ्दैन। त्यही नराम्रो वित्तीय अवस्था भएको कम्पनीहरूको मूल्य चाहिँ अहिले धेरै बढेको छ। कुनै पनि कम्पनीको सेयर मूल्यमा सर्किट लाग्यो भने त्यही कम्पनी पछाडि लगानीकर्ताहरू पनि लाग्छन् र घट्न बित्तिकै बेच्न थाल्छन्। त्यसैले यसमा धेरै घाटा चाहिँ सानो लगानीकर्ताहरूलाई मात्रै थियो। ब्याङ्क तथा वित्तीय संस्थाहरू र अन्य संस्थाहरू एकदमै राम्रो नाफा गरेका थिए। त्यसैले यो नीतिले चाहिँ नेपाली सेयर बजारलाई एउटा राम्रै स्थिरता दिनेछ। अब इनकेस तपाईँको पोर्टफोलियोमा थोत्रो कम्पनीहरू छ भने त्यहाँ तपाईँले घाटा हुन सक्छ, किनभने अब यी ब्याङ्क तथा वित्तीय संस्थाहरूले थोत्रो कम्पनीहरूमा लगानी गर्ने छैनन्, जुन कि तपाईँले योभन्दा पहिले हेर्नुभएको थियो। प्रायःजसो सबै हाइड्रो पावर कम्पनीहरू जसको नेटवर्थ 100 भन्दा मुनि छ त्यस्तो कम्पनीहरू पनि अहिले 400-500तिर कारोबार हुँदैछ। त्यस्तो कम्पनीहरूलाई चाहिँ अब घाटा होला। तर यस्तो कम्पनी जसले हरेक वर्ष 10% 20% डिभिडेन्ड दिँदै आएका छन् त्यस्ता कम्पनीका लगानीकर्ताहरूलाई राम्रै फाइदा हुन्छ। ब्याङ्कले अब राम्रो राम्रो कम्पनी छनौट गरेर त्यसमा लगानी गर्ने हो, किनभने त्यसो भने ब्याङ्कले एक वर्षसम्म होल्ड गर्नुपर्छ। यदि ब्याङ्कले एक वर्षसम्म होल्ड गर्यो भने ब्याङ्कले अभियसली डिभिडेन्ड खान्छ। त्यसैले अब ब्याङ्क तथा वित्तीय संस्थाहरूले नराम्रो कम्पनीहरूमा लगानी गर्ने छैन। जुन कम्पनीले डिभिडेन्ड दिन सक्दैन त्यस्तो कम्पनीहरूमा त पटक्कै लगानी गर्दैन। यसले गर्दा मार्केटमा चाहिँ एउटा ब्यालेन्स पनि मेन्टेन हुन्छ। यो चाहिँ क्रिम कम्पनीहरूको लागि राम्रो मौका हो। अब ब्याङ्कहरूले चाहिँ क्रिम कम्पनीहरूमा मात्र लगानी गर्नेछन्।
त्यसैले यदि तपाईँको पोर्टफोलियोमा स्ट्रङ फन्डामेन्टल भएको कम्पनी छ भने त्यस्तो कम्पनीहरूलाई होल्ड गरेर राख्नुहोला। डिभिडेन्ड सिजन पनि आउँदैछ। तर इनकेस तपाईँको पोर्टफोलियोमा विक फन्डामेन्टल भएको कम्पनीको सेयर छ भने त्यसलाई राम्रो समय मिलाएर त्यसलाई बिक्री गर्नुहोला। ब्याङ्कले त्यति छिटो आफ्नो होल्डिङहरू बिक्री गर्दैन। त्यसो भने ज्येष्ठ 10 गतेभन्दा अगाडि खरिद गरेको सेयरहरू ब्याङ्कले बिक्री गर्न पाउने एक वर्षसम्मको अवधि पाएको छ। यो एक वर्षभित्र चाहिँ ब्याङ्कले उचित समयमा आफ्नो होल्डिङहरू बिक्री गर्नेछ। त्यसैले त्यो बेला तपाईँले पनि आफ्नो नराम्रो कम्पनीको सेयरहरू बिक्री गर्न सक्नुहुन्छ। अब अहिले चाहिँ राम्रो डिभिडेन्ड हिस्ट्री भएको कम्पनीहरू छनौट गर्नुहोला र सक्दो विक फन्डामेन्टल भएको कम्पनीको सेयर चाहिँ बिक्री गर्नुहोला। यो न्युजले भोलिको मार्केट केही हदसम्म घट्ला, तर त्यस्तो प्यानिक सेल गर्नुपर्ने त्यस्तो अहिले सिचुएसन चाहिँ आएको छैन। यदि डिभिडेन्ड नदिने कम्पनी छ भने ब्याङ्कले अभियसली त्यो सेयरहरूलाई चाहिँ बिक्री गर्नेछ, तर डिभिडेन्ड दिने कम्पनी छ भने डिभिडेन्ड खाएर मात्र बिक्री गर्नेछ। यसमा अर्को महत्त्वपूर्ण नीति पनि आएको छ। अब ब्याङ्क तथा वित्तीय संस्थाहरूले घ वर्गका लघुवित्त कम्पनीहरूमा लगानी गर्न पाउने छैनन्। अब भोलि मार्केट खुलेपछि यो लघुवित्त कम्पनीहरूको प्राइस घट्ला कि, अब यो चाहिँ धेरैजनाको चिन्ताको विषय बनेको छ। पहिलो कुरा चाहिँ यो नेपाल राष्ट्र ब्याङ्कले एकदमै राम्रो काम गरेको हो। अहिले तपाईँ हेर्न सक्नुहुन्छ, लघुवित्तको प्राइसहरू एकदमै बढेको छ। नर्मल मान्छेले लघुवित्त कम्पनीको सेयर किन्न पाउँदैनन्, किनभने सबैको प्राइस तपाईँको 1500, 2000 माथि नै छ। ल ठिक छ, राम्रो डिभिडेन्ड दिने लघुवित्तको प्राइस 1500, 2000 माथि भयो भने त्यो चाहिँ कुरा पछि हो, तर यस्तो कम्पनीहरू पनि छन् जसको डिभिडेन्ड दिने क्यापेसिटी चाहिँ आलु हो, तर त्यस्तो लघुवित्तको प्राइस पनि 2000 माथि छ। तपाईँले आफै रिसर्च गर्नुभयो भने त्यो बेला तपाईँले त्यस्ता थुप्रै कम्पनीहरू भेटाउन सक्नुहुन्छ। यदि तपाईँसित राम्रो राम्रो लघुवित्त छ भने तपाईँले टेन्सन लिनु पर्दैन, मजाले सुते हुन्छ। कतिजनाले एउटा कुरा नोटिस गर्नुभएको छ, नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई आजै लघुवित्तको सेयर बिक्री गर भनेको छैन। त्यहाँ एउटा मिति तोकेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले लघुवित्त कम्पनीहरूका सेयर 2078 साल पौष मसान्तभित्र चाहिँ बिक्री गरिहाल्नुपर्छ। यहाँ चाहिँ तपाईँको 7-8 महिनाको पिरियड छ। डिभिडेन्डको सिजन आउन एक महिना मात्र बाँकी छ। अब तपाईँलाई लाग्छ यस्तो बेला चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले एक वर्षदेखि होल्ड गरेका सेयर अथवा केही दिन अगाडिदेखि खरिद गरेका सेयरहरू घाटामा बिक्री गर्छन् होला? मलाई त अभियसली लाग्दैन, किनभने श्रावणपछि हाम्रो चाहिँ डिभिडेन्ड अनाउन्स हुन्छ र यति छिटो ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो सेयर चाहिँ बिक्री गर्दैनन्। बरु ब्याङ्क तथा वित्तीय संस्थाहरूले लघुवित्त कम्पनीहरूले डिभिडेन्ड अनाउन्स गरिसकेपछि त्यो बेला मूल्य बढाएर अनि मात्र सेयर बिक्री गर्नेछन्। र साथै जुन लघुवित्तले जति छिटो डिभिडेन्ड अनाउन्स गर्यो, त्यो लघुवित्तको डिभिडेन्ड खाने अनि त्यसपछि मात्रै बिक्री गर्नेछन्, किनभने नेपाल राष्ट्र ब्याङ्कले यहाँ डिभिडेन्ड खाने पनि समय दिएको छ। प्रायःजसो कम्पनीहरूले 6 महिनाभित्रमा एजिएम गर्छ र त्यो एजिएमबाट डिभिडेन्ड चाहिँ पारित गर्छ, जसले गर्दा यहाँ पौष मसान्तभित्र चाहिँ कम्पनीहरूले आफ्नो एजिएम चाहिँ सकाइहाल्नुपर्छ। त्यसैले मोस्ट प्रोभाब्ली यी कम्पनीहरूको सेयर चाहिँ डिभिडेन्ड अनाउन्स भइसकेपछि अनि मात्र ब्याङ्क तथा वित्तीय संस्थाहरूले बिक्री गर्नेछन्। र साथै लघुवित्त कम्पनीहरूको Q4 को रिपोर्ट राम्रो आयो भने त्यो बेला पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो होल्डिङहरू बिक्री गर्नेछन्। त्यसैले यदि तपाईँसित राम्रो लघुवित्त कम्पनीको सेयर छ भने त्यसलाई होल्ड गरेर राख्नुहोस्, यो मूल्य अझै बढ्ने सम्भावना छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले अहिले थोरै मूल्यमा बिक्री गर्न सोच्दैनन्। खरिद गर्ने त कुरै भएन, बरु बिक्री गरे पनि डिभिडेन्ड खाएर बिक्री गर्छन् कि त राम्रो प्राइस पायो भने अनि मात्रै बिक्री गर्छन्। बिस्तारै बिस्तारै राम्रो राम्रो रेट पायो भने अनि मात्रै ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो लघुवित्त कम्पनीहरूको सेयर बिक्री गर्ला। बिहिबारदेखि लघुवित्त कम्पनीहरूको सेयर घट्ला त? धेरैजनाको मनमा यही जिज्ञासा छ। प्लस हरेक ग्रुपमा एउटै कुरा सर्कुलेट भइरहेको छ, यो नीतिले गर्दा लघुवित्त कम्पनीहरूको सेयरमा पहिरो आउला। यदि तपाईँले यही न्युजको पछाडि लागेर बिक्री गर्नुभयो भने तपाईँले अवश्य नै घाटा हुन्छ। बिहिबारको बजार मेबी घट्न सक्छ, किनभने यो न्युजले धेरैजनाले प्यानिक सेल गराउला। त्यसमा पनि बाठो लगानीकर्ताहरूले राम्रो राम्रो लघुवित्त कम्पनीहरूको सेयर खरिद गर्ने सोचमा हुन्छन्। ब्याङ्क तथा वित्तीय संस्थाहरूले लघुवित्त कम्पनीका सेयरहरू खरिद गर्न पाउने छैनन्, तर हाम्रो नेपाली सेयर बजारमा अरू थुप्रै कम्पनीहरू छ। यी ब्याङ्क तथा वित्तीय संस्थाहरूका म्युचुअल फन्डहरू पनि छन्। करिब अहिले हाम्रो नेपाली सेयर बजारमा 19-20वटा म्युचुअल फन्डहरू छ। ती 19-20वटा म्युचुअल फन्डहरूले त पक्कै मुख हेर्दैनन्। ती म्युचुअल फन्डहरूले राम्रो राम्रो लघुवित्त कम्पनीहरूको सेयर उठाउनेछन्। साथै इन्सुरेन्स कम्पनीहरू पनि छ, इन्भेस्टमेन्ट कम्पनी पनि छ। त्यसैले आत्तिनु पर्ने त्यस्तो कुरा छैन। यदि तपाईँसित राम्रो लघुवित्त छ भने त्यसलाई होल्ड गरेर राख्नुहोस्, छैन भने घटेको बेला चाहिँ खरिद गर्नुहोस्। नो डाउट भोलि चाहिँ प्यानिक सेल आउन सक्छ। अहिले यो मार्केटमा यो न्युज चाहिँ अलि धेरै फैलिसकेको छ, तर त्यति छिटो प्राइस चाहिँ घट्दैन। झन् अहिले नयाँ नयाँ लगानीकर्ताहरू दोस्रो बजार छिरेका छन्। त्यसैले यति कुरा नबिर्सिनु होला, यो एक क्लास ब्याङ्क गए पनि उनीहरूको म्युचुअल फन्ड छ, कति धेरै इन्भेस्टमेन्ट कम्पनीहरू पनि हाम्रो नेपाली सेयर बजारमा लगानी गरिरहेका छन्, साथै इन्सुरेन्स कम्पनीहरू छ। यी सबैले मजाले उठाउँछन्।
त्यसैले बिक्री गर्नुभन्दा अगाडि 10 चोटि सोच्नुहोला। यदि राम्रो कम्पनी छ भने त्यसलाई होल्ड गर्नुहोला। सबैभन्दा हाई डिभिडेन्ड पेइङ कम्पनीहरू लघुवित्त नै हुन्छ। जहाँसम्म यो न्युजले एक दुई दिनसम्म असर पार्ला, तर यसले ओभरअल मार्केटलाई एकदमै राम्रो दिशा दिन्छ। जुन योभन्दा पहिले सानो लगानीकर्ताहरूको पैसा डुब्ने सम्भावना थियो, अब त्योबाट केही हदसम्म बच्न सकिन्छ। सो मेरो विचारमा भोलि प्यानिक सेल चाहिँ नगर्नुहोला। अस्ति पनि संसद विघटन भएको बेला मार्केट 102 पोइन्टले घटेको थियो, तर त्यसकै अर्को दिन मजाले बढ्यो। तपाईँले बिक्री गर्नुभएको बेला बाठो लगानीकर्ताहरूले चान्स पाएर उठाउलान्, त्योबाट चाहिँ बच्नुहोला। त्यसैले नआत्तिनुहोस्, राम्रोसित कारोबार गर्नुहोस्। यसले सेयर बजारमा पोजिटिभ इम्प्याक्ट नै पार्ला र सक्दो डिभिडेन्ड दिने कम्पनीहरू छनौट गरेर आफ्नो पोर्टफोलियोमा राख्नुहोला। अर्को कुरा तपाईँले यहाँ ध्यान दिनुपर्छ, यदि ब्याङ्कले लघुवित्त कम्पनीहरूको सेयर फाले भने त्यो बेला ब्याङ्कका म्युचुअल फन्डहरूले त्यस्ता सेयरहरू खरिद गर्नेछन्। त्यसो पनि अहिले म्युचुअल फन्डहरूको न्याभ एकदमै हाई छ र यसपालि राम्रो डिभिडेन्ड दिने सम्भावना पनि छ र यस्तो बेला म्युचुअल फन्डहरूको क्रेज बढ्न सक्छ। त्यसैले म्युचुअल फन्डतिर पनि आँखा लाउनुहोला र राम्रो राम्रो म्युचुअल फन्डहरू छनौट गरेर आफ्नो पोर्टफोलियोमा राख्नुहोला। म्युचुअल फन्डले पनि यो वर्ष राम्रै डिभिडेन्ड दिन सक्ने सम्भावना छ। तपाईँको विचारमा के होला त भोलि सेयर बजार घट्ला कि बढ्ला? आफ्नो विचार चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। तपाईँले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि कुनै पनि टपिकमा भिडियो चाहियो भने त्यो टपिकको नाम चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनमा क्लिक गर्नुभयो भने भिडियो अपलोड हुने बित्तिकै त्यसको जानकारी सबैभन्दा पहिले तपाईँले पाउनुहुनेछ।